नमस्कार सबैमा। ल हेर्नुहोस् त, अहिले चाहिँ दमकको तापक्रम यस्तो धेरै बढेको छ होइन, सबै थोक बढेको छ। ल हेर्नुहोस्, अहिले चाहिँ म गोर्खा डिपार्टमेन्ट स्टोरमा छु। अब हामी ड्याम्म तरिकाले आजको भ्लगमा चाहिँ म तपाईँहरूलाई चाहिँ कहाँसम्म भन्दाखेरि अहिले सिधै पश्चिम होइन, सिधै पश्चिम बाहुनेको जङ्गलसम्मको अपडेट, बाटोको के भइरहेछ भनेर चाहिँ आजको यो भ्लगमा चाहिँ म तपाईँहरूलाई अपडेट दिँदैछु। आजको टेम्परेचर पनि बढेको छ, एकदमै घाम लागेको छ, गर्मी एकदमै बढेको छ। गर्मी मात्र बढे त केही हुँदैन थियो है साथीहरू, तर अहिले चाहिँ हाम्रो पेट्रोलको भाउ होइन, हरेक चिजको महँगी बढेर उखुमै भएको छ, एकदमै तनाव भएको छ है। अब यहाँ एक लट चाहिँ तेल हालौँ है। युट्युबर साथी हुनुहुन्छ होइन, के पो नाम युट्युबको च्यानल के छ?
स्टार प्रोजो।
ए ल, कतासम्म?
म बाहिर आएको थिएँ, क्लास आउनु लागेको छैन।
म त बाहुनेसम्म, दमकदेखि बाहुने अपडेट दिँदैछु आज।
जानु लागेको।
ठिक छ नि होइन?
ठिकै छ।
216 रुपियाँ 95 पैसा भनेपछि अब बाइक चढ्न नसकिने भइयो, सबै थोकको भाउ बढिसक्यो। कतै नरोकिकन सर अगाडि बढ्छौँ साथीहरू। बाँच्न, सर्भाइभ गर्न एकदमै गाह्रो भइसक्यो। पेट्रोलको भाउ बढेर 216 भनेको यहाँ हो त 217 नै भनौँ न एक लिटरको, बाफ्रे। अनि उस्तै महँगो महँगो बाइक चढ्नेहरू हुन्छन् नि, अब एकदमै खतरा टाइपको ट्रायम्फ स्क्राम्बलर 400 किन्ने मन त छ नि होइन, अब के गर्नु, एक त अब त्यो किन्ने पैसा नै छैन, र अर्को कुरा अब त्यसले त पानी त पुरै, तपाईँको तेल त पुरै नै पानी खाए जस्तै घट घट खाइदिन्छ होइन। त्यस भएकाले गाह्रो छ। एक लिटरले 20 किलोमिटर पनि दिन्छ दिँदैन है। यो घामको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ कफी होइन, सुगर केन जुस अथवा उखुको रस खाइदिउँ न जस्तो लाग्यो। अनि त्यहाँ तपाईँले देख्नुहुन्छ उखुको रस बनाइदिनु हुँदैछ मलाई। अब चाहिँ चट्ट एक कप चाहिँ उखुको रस खाने, अनि ड्याम्म तरिकाले यहाँदेखि पश्चिम चाहिँ भ्लग बनाउन सुरु गर्छु। आशा छ तपाईँहरू मसँग चाहिँ सुरुदेखि अन्तिमसम्म जोइन हुनुहुन्छ। चाहिँ आइस नहालिदिनु है, आइस नहालिदिनु। कस्तो छ, मिठो छ? ए आइस पनि खाएको ग्रेट।
आइस पनि हालेको छ अनि बरफ पनि अनि मिठो छ त।
ए उहाँ चाहिँ बाबा?
बाबा पनि
ए बाउ छोरा तपाईँहरू? नाति चाहिँ? ए कहाँदेखि आउनुभयो?
लेटाङ।
लेटाङ
पछिदेखि आएको।
पछिदेखि हो। ए ल ल, मेरो पनि अब जुस आयो साथीहरू होइन। अब
भयो भयो।
ल म सुगर चाहिँ खान्न होइन, तर यसरी नेचुरल सुगर त लिन मिल्यो नि त शरीरमा होइन। यसले चाहिँ हल्का एनर्जी दिन्छ मलाई। यो घाममा धेरै कफी पनि खानु हुँदैन क्या, त्यस भएको कारणले गर्दाखेरि कफी भन्दा पनि म चाहिँ अचेल यस्तै यस्तै नेचुरल चिजमा पल्केको छु। बाफ्रे, कति धुलो ल्याउने क्या गाडीहरूले नि। नेपालमा आनन्दै छ क्या, अलिअलि पैसा कमाइयो भने चाहिँ होइन, नेपालमा बस्नु चाहिँ लास्टै आनन्द छ है। हरियो वन नेपालको धन होइन।
प्राकृतिक कुराहरू पनि मजाले इन्जोय गर्दै होइन, हरियालीहरू पनि चट्ट तरिकाले इन्जोय गर्दै। धेरै महँगो नै छैन, अब चाहिँ महँगी बढ्ला कि भन्ने हो होइन। अब चट्ट तरिकाले हाम्रो यात्रा चाहिँ सुरु भयो है त। ल दाइ धन्यवाद। नि धुलो रहेछ यो बाटो, हामी देख्न सक्छौँ अहिले होइन, एकदमै धुलो बाटो छ। दमकदेखि उर्लाबारी बिचको बाटो यति धुलो छ। हेर्नुहोस् तपाईँहरू, मान्छेहरू सबैजना मुख छोपिरहनु भएको छ धुलोले गर्दाखेरि। अब यो धुलोको चाहिँ ठुलै समस्या हो। यसले गर्दाखेरि चाहिँ यात्रुलाई मात्र नभएर वरपर बसोबास गर्ने व्यक्तिहरूलाई पनि स्वास्थ्यमा नराम्रो प्रतिकूल असर गर्छ। त्यस भएको कारणले गर्दाखेरि आज चाहिँ हामीले देख्न सक्छौँ कि यो धुलो उडिरहेको बेलामा यो धुलोलाई नियन्त्रण गर्नका लागि पानीहरू छेप्ने काम पनि भइरहेको छैन। आज फेरि घाम यस्तो लागेको छ नि, बाफ्रे, आँखै टिलिलिलिल्ल पारिदिने टाइपको छ क्या। चस्मा बिना त होइन यो घाममा त्यत्तिकै त हेर्न सकिँदैन। सरकारको नीति है, ढिलासुस्ती, काममा ढिलासुस्तीले गर्दाखेरि चाहिँ हामी आम नागरिकले एकदमै दुःख पाइरहेछौँ। ल हेर्नुहोस् न, अब यता यता साइडतिर होइन, अब यत्रो बेरसम्म आउँदाखेरि अब त्यो कामहरू चाहिँ अघि बढेकै देखिएन क्या। कामदारहरू पुरै व्यस्त भएर द्रुत गतिमा काममा लाग्नुपर्ने होइन, त्यस्तो केही नै देखिएन। ल हेर्नु न, अब यो बाटो कहिले खनिसक्ने हो, यो साइड साइडमा कहिले डाइभर्जन बनाएर कहिले पुर्ने हो। मङ्गलबारे ल हेर्नुहोस् त, ल मङ्गलबारेको बिचमा चाहिँ यस्तो तरिकाले क्रेन डोजरले खनी खनी चाहिँ ओहो ल बिच बजारमा है। हामी चाहिँ साथीहरू होइन मङ्गलबारेदेखि पश्चिम अगाडि बढ्दैछौँ। ल पैछाड र मैछाड गरेर कुदाउनु पर्ने है यहाँ चाहिँ। ल यहाँ चाहिँ फेरि धुलो धुलो धुलोको बाटो है, उकालो ओह्रालो सुरु भयो। ओ शिट, अब यता फेरि बाटो बन्ने क्रम सुस्ताएको रहेछ है। यहाँ चाहिँ फेरि एकदम कछुवाको गतिमा भन्दा पनि स्लो गतिमा काम भइरहेको रहेछ यता चाहिँ होइन। हेर्नुहोस् त, पथरीदेखि पश्चिमको यो पुल अस्ति भत्केको होइन, अब यो बनिएकै छैन रहेछ है। अब कहिले बनिने हो। अब लाग्यो साथी, ओह्रालो लाग्यो है, दह्रो ओह्रालो। ल ओहो, ल हेर्नुहोस् है, ल हेर्नुहोस् है साथीहरू, धुलाम्य बाटो, ल हेर्नुहोस् त। ओहो ल काने पोखरीको जङ्गल आइपुग्दाखेरि ल हेर्नुहोस्, ल हेर्नुहोस्, धुलो हेर्नुहोस्। ल महेन्द्र राजमार्गको बाटोको अपडेट यस्तो छ है। ल हेर्नुहोस्, धुलो धुलो धुलो, बाफ्रे, बाई रोडको बाटोमा धुलो उडाउँदै भन्दै गीत चाहिँ यहाँ सुटेबल हुन्छ क्या।
ल हेर्नुहोस् त, धुलो उड्या छ। हट, ओहो, अगाडिबाट आएको गाडी नै नदेखिने टाइपको धुलो आइदियो क्या। ल हेर्नुहोस् त, ओ सिट, पुरै हिन्दी फिल्मतिर त्यो गुन्डा र हिरोको पुरै यस्तो मरुभूमिमा फाइट पर्छ नि, अनि गुन्डाले यस्तो धुलो छिट्याउँदाखेरि हिरोले केही देख्दैन नि धुलो उडेर, त्यस्तै भइरहेछ क्या मलाई चाहिँ। ओहो, दिउँसै रात पऱ्यो जस्तो फिल पनि आइरहेछ क्या। हैट, ल हेर्नुहोस् त, हट, यो त महेन्द्र राजमार्गको निर्माणाधीन अपडेट होइन, धुलोको अपडेट भन्दा चाहिँ हुन्छ है। अलिकति कम भयो क्या अब चाहिँ। ल साथीहरू होइन, अब चाहिँ thank God है, धुलो सकियो होइन, धुलो सकियो। अब धुलो सकेपछि चाहिँ राम्रो बाटो सुरु भयो है। हट, सबै ल हेर्नुहोस् न, ल ल ल यहाँ हेर्नुहोस् त, सबै धुलामय भइयो क्या अब चाहिँ। हेर्नुहोस् न, धुलो यति धेरै खाइयो क्या, मजा आइरहेछ। तर जे भए पनि होइन, राइड राम्रै भइरहेछ। अब यस्तो यस्तो बाटो मात्रै हुने हो भने त राइड त यति मजा आउँछ होइन। तर के गर्नु है, ऊ पर देखे जस्तो धुलो आउन लागिहाल्यो। अब प्रकृति हेर्नुहोस्, यस्तो दामी देखिरहेछ यो प्रकृति होइन। Spring is in the air, वसन्त ऋतु चाहिँ चट्ट तरिकाले आएको कारणले गर्दाखेरि यस्तो दामी देखिरहेछ नि। ल हेर्नुहोस् त, ओहो, यस्तो डाइभर्सनले चाहिँ पुरै नै रुवाउँछ क्या। ल यसरी पुलहरू पनि बनिरहेको रहेछ है, बिच बिचमा बाटोको बिच बिचको पुलहरू पनि। यताबाट आएको थिएँ, दमकबाट आएको थिएँ होइन। अब अहिले चाहिँ म बाहुन्नेको जङ्गलमा छु। यहाँ चाहिँ प्राकृतिक रूपले यस्तो दामी छ होइन। अब यहाँ चाहिँ म ल हेर्नुहोस् त, तपाईँहरू हेर्नुहोस् त, सबै धुलो, यति धुलो खाइयो बाटोमा आउँदाखेरि होइन। पुरै धुलाम्य बाटोमा चाहिँ यति धेरै धुलो खाइयो। अब ल हेर्नुहोस्, मेरो पछाडितिर जङ्गलहरू हेर्नुहोस् होइन, यस्तो धेरै शीतल आनन्द टाइपको छ। अब म चाहिँ यहाँ चाहिँ हल्का खाजा खान लागेको छु। दाइ, यो कुरिलो कसरी भन्नुभयो
कुरिलो 500 रुपियाँ किलो,
किलो? एउटा मुठा कसरी हो?
एउटा मुठाको 250।
मलाई यहाँ मध्येको दामी एउटा दिनु त, पुरै जरखरिएको टाइपको।
लु,
कुन चाहिँ लाँदा राम्रो होला?
तपाईँको विचार हो, त्यही राम्रो।
हो ल, मलाई यही राम्रो लाग्यो। ल वाउ, किनेर खाँदा हुन्छ नि है। ल ल, यो पनि लान्छु दाइ, त ल्याउनु त दाइ। ल गाइज है, अर्ग्यानिक खाजाको रूपमा प्रयोग गर्न सकिन्छ। दाइ त्यत्तिकै दिनु न। ल यो चाहिँ हाम्रो अर्ग्यानिक खाजाको रूपमा उसिनेर अथवा पोलेर मकै खान सकिन्छ।